सबैलाई नमस्कार। न्युज नेपाल टिभीको यस विशेष प्रस्तुतिमा स्वागत छ। आजको यस विस्तृत छलफलमा भर्खरै सार्वजनिक भएको एउटा अत्यन्तै महत्त्वपूर्ण रोजगारीको अवसरलाई हामी गहिराईमा गएर केलाउनेछौँ। आजको हाम्रो मुख्य विषय भनेको भारतीय राजदूतावास काठमाडौँमा असिस्टेन्ट अर्थात् सहायक पदको लागि आह्वान गरिएको विज्ञापन हो।
हो, यो एउटा यस्तो अवसर हो जसले धेरैको ध्यान खिचेको छ। नमस्कार सबैलाई।
हाम्रो मुख्य उद्देश्य भनेकै सूचनाको ठूलो चाङबाट महत्त्वपूर्ण कुराहरू झिकेर त्यहाँभित्र लुकेका शर्तहरूलाई सरल रूपमा प्रस्तुत गर्नु हो। भनौँ न, कूटनीतिक क्षेत्रमा प्रवेश गर्न चाहने जो कोहीका लागि यो एउटा ठूलो अवसर हुन सक्छ। तर यस्ता उच्च स्तरका निकायहरूमा आवेदन दिने प्रक्रिया सामान्य जागिरको जस्तो पक्कै हुँदैन नि, होइन?
एकदमै हुँदैन। यहाँ एउटा सानो गल्तीले पनि ठूलो अवसर गुम्न सक्छ। त्यही भएर त हामी आज यसलाई मिहिन ढङ्गले केलाउँदैछौँ। असिस्टेन्ट पद सुन्दा जति सामान्य लाग्छ, यसको जिम्मेवारी त्यति नै गम्भीर हुन्छ।
ल, अब यसलाई केलाएर हेरौँ। भारतीय राजदूतावास जस्तो कूटनीतिक नियोगमा असिस्टेन्ट पदको लागि कस्ता योग्यताहरू आवश्यक छन् भन्ने कुराबाटै आजको छलफल सुरु गरौँ।
यसलाई बुझ्ने सबैभन्दा सही तरिका भनेको यो कामको प्रकृति बुझ्नु हो। असिस्टेन्ट भन्दैमा यो केवल फाइल बोक्ने वा फोन उठाउने काम मात्र होइन। एउटा दूतावासभित्र सहायक स्तरका कर्मचारीहरू भनेका त्यो कूटनीतिक मसिनलाई निरन्तर चलायमान राख्ने इन्जिन जस्तै हुन्। अन्तर्राष्ट्रिय कार्य वातावरणमा आफूलाई ढाल्ने र दुई देशबीचको प्रशासनिक सेतुको रूपमा काम गर्ने यो एउटा महत्त्वपूर्ण खुड्किलो हो।
मतलब निकै जिम्मेवारीपूर्ण पद हो।
ठ्याक्कै। त्यसैले पनि यस्ता पदहरूमा मागिने योग्यताहरू निकै सोचविचार गरेर तय गरिएका हुन्छन्। विज्ञापनमा स्पष्ट रूपमा इसेन्सियल अर्थात् अनिवार्य योग्यताहरू र डिजायरेबल अर्थात् वाञ्छनीय योग्यताहरू भनेर दुई भागमा छुट्याइएको छ। सबैभन्दा पहिले अनिवार्य योग्यताको कुरा गर्दा शैक्षिक योग्यता अन्तर्गत उम्मेद्वारले कम्तीमा स्नातक अर्थात् ग्रेजुएसन वा सो सरहको उपाधि हासिल गरेको हुनुपर्ने भनिएको छ।
स्नातक मात्र भनिएको छ, अर्थात् कुनै निश्चित विषय वा संकाय तोकिएको छैन। यसको मतलब विज्ञान पढेकादेखि लिएर व्यवस्थापन वा मानविकी पढेका जो कोहीले पनि प्रतिस्पर्धा गर्न पाउने भयो। यो त निकै फराकिलो अवसर भयो नि। तर शैक्षिक योग्यताको कुरा त सामान्य नै लाग्यो। मलाई सबैभन्दा अनौठो लागेको कुरा उमेरको मापदण्ड हो। विज्ञापनमा उमेर 20 देखि 35 वर्षको बीचमा हुनुपर्ने भनिएको छ।
हो, यहाँनिर धेरैजना झुक्किन सक्छन्। सामान्यतया यस्ता विज्ञापनहरूमा आवेदन दिने अन्तिम मितिलाई नै उमेरको आधार मानिन्छ, तर यहाँ त नियम अलि फरक र निकै कडा देखिन्छ। यहाँको सबैभन्दा चाखलाग्दो पक्ष के हो भने यो उमेरको गणना एकदमै विशिष्ट मिति अर्थात् 1 अगस्त 2026लाई आधार मानेर गरिनेछ। यो भनेको भविष्यको एउटा निश्चित मितिलाई कट अफ डेट मानिएको छ।
अलिकति रोके ल। यसको अर्थ कुनै उम्मेद्वारले आजको मितिमा आवेदन दिँदा ऊ 35 वर्षको छ, तर आउँदो अगस्त 1 सम्म पुग्दा उसको उमेर 35 वर्ष एक दिन मात्र भयो भने पनि ऊ अयोग्य ठहरिन्छ।
त्यही त, ठ्याक्कै त्यही हो। कूटनीतिक वा सरकारी प्रक्रियाहरूमा झन्डै झन्डै भन्ने कुरा हुँदैन। नियम भनेको नियम हो। आवेदन दिने समयमा उम्मेद्वारको उमेर जतिसुकै भए पनि 1 अगस्त 2026 आइपुग्दा उम्मेद्वारले 20 वर्ष पूरा गरेको हुनुपर्छ र 35 वर्ष नाघेको हुनुहुँदैन।
यो त निकै कडा नियम भयो।
हो नि। यो उमेरको मापदण्डले उम्मेद्वारहरूलाई आफ्नो योग्यता जाँच्न कति चनाखो हुनुपर्छ भन्ने प्रष्ट देखाउँछ। कहिलेकाहीँ मानिसहरूले वर्ष मात्र हेर्छन् र महिना अनि गतेमा ध्यान दिँदैनन्। एउटा उत्कृष्ट शैक्षिक पृष्ठभूमि भएको उम्मेद्वार पनि यो कट अफ डेटको सानो गणित बुझ्न नसक्दा सुरुवाती चरणबाटै बाहिरिन सक्छ।
साँच्चै, यो त एउटा अदृश्य तगारो जस्तै रहेछ जसलाई धेरैले बेवास्ता गर्न सक्छन्। त्यसैले आफ्नो जन्ममिति र यो 1 अगस्त 2026को बीचमा ठ्याक्कै कति वर्ष भइन्छ भनेर क्यालेन्डर नै राखेर हिसाब गर्नु अत्यन्तै जरुरी छ। उमेर र डिग्रीको कुरा त भयो, तर दूतावासको ढोकाभित्र छिरिसकेपछि दिनौँ गर्नुपर्ने कामको लागि चाहिने सिपहरू पनि त उत्तिकै महत्त्वपूर्ण होलान् नि।
एकदम महत्त्वपूर्ण हुन्छन्। प्राविधिक र सञ्चार सिपको बारेमा विज्ञापनमा केही विशिष्ट कुराहरू उल्लेख गरिएका छन्।
अङ्ग्रेजीमा टाइपिङ र कम्प्युटरको वर्किङ नलेज हुनुपर्छ भनिएको छ।
आजकल कम्प्युटर नचलाउने त सायदै कोही होला, तर दूतावासले खोजेको वर्किङ नलेज भनेको कस्तो स्तरको ज्ञान होला त?
यो निकै सान्दर्भिक प्रश्न हो। वर्किङ नलेज अफ कम्प्युटर भनेर सामाजिक सञ्जाल चलाउन जान्ने वा साधारण इमेल पठाउन जान्ने स्तरलाई मात्र भनिएको होइन। एउटा दूतावासको सहायकले दिनौँ संवेदनशील ड्राफ्टहरू तयार पार्ने, स्प्रेडसिटहरूमा महत्त्वपूर्ण तथ्याङ्कहरू व्यवस्थापन गर्ने र विभिन्न प्रकारका आन्तरिक सफ्टवेयरहरू प्रयोग गर्नुपर्ने हुन्छ। एमएस अफिस जस्ता आधारभूत तर शक्तिशाली प्याकेजहरूमा राम्रो दखल हुनुपर्छ।
अनि टाइपिङ नि?
विज्ञापनमा स्पष्ट रूपमा अङ्ग्रेजीमा टाइपिङ भनिएको छ। कूटनीतिक पत्रहरूमा एउटा सानो हिज्जेको गल्ती वा एउटा शून्य तलमाथि हुँदा त्यसले दुई देश बीचको पत्राचारमा कति ठूलो अर्थ राख्न सक्छ, त्यो हामी अन्दाज गर्न सक्छौं। त्यसैले यहाँ टाइपिङको गति मात्र होइन, 100% शुद्धता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
भनेपछि गल्तीको लागि कुनै ठाउँ छैन। अर्को कुरा, सञ्चार सीपको खण्डमा अङ्ग्रेजी र स्थानीय भाषा दुवैमा राम्रो पकड हुनु अनिवार्य भनिएको छ। स्थानीय भाषा भन्नाले पक्कै पनि नेपाली भाषा नै होला। एउटै व्यक्तिले दुईवटा फरक भाषामा किन त्यति धेरै दक्षता राख्नुपर्ने हुन्छ?
दूतावासमा काम गर्ने कर्मचारी भनेको एउटा पुल जस्तै हो नि त। एकातिर भारत सरकारका विभिन्न निकायहरू र अन्तर्राष्ट्रिय कूटनीतिज्ञहरूसँग अङ्ग्रेजीमा उच्च स्तरको पत्राचार र संवाद गर्नुपर्ने हुन्छ। अर्कोतिर नेपालका स्थानीय निकाय, विभिन्न मन्त्रालयहरू, सेवाग्राही र सर्वसाधारणसँग नेपाली भाषामा संवाद गर्नुपर्ने हुन्छ।
अनुवादको काम पनि गर्नुपर्छ होला नि?
गर्नुपर्छ। कहिलेकाहीँ जटिल अङ्ग्रेजीमा आएका दस्तावेजहरूको मर्म नबिगारिकन नेपाली अधिकारीहरूलाई बुझाउनु पर्ने हुन सक्छ वा नेपालीमा आएका उजुरी वा निवेदनहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर माथिल्लो निकायमा रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यसैले दुवै भाषामा लिखित र मौखिक रूपमा आफ्ना कुराहरू प्रष्टसँग राख्न सक्ने खुबी हुनु यो पदको लागि एउटा प्रमुख शर्त हो।
यो त साँच्चै नै एउटा मल्टिटास्किङ भूमिका पो रहेछ। भाषा र प्रविधिमा पोख्त नभइकन यो प्रतिस्पर्धामा उत्र्नु भनेको बिना हतियार युद्धमा जानु जस्तै रहेछ। यी त भए नभई नहुने अर्थात् एसेन्सियल कुराहरू, तर विज्ञापनमा एउटा अर्को खण्ड पनि छ, डिजायरेबल क्वालिफिकेसन अर्थात् वाञ्छनीय योग्यता।
हो, यसमा धेरैजना झुक्किने गरेका छन्।
यसमा कुनै पनि प्रतिष्ठित संस्थामा 5 वर्षको कार्य अनुभव भएका उम्मेद्वारहरूलाई विशेष प्राथमिकता दिइने कुरा उल्लेख छ। मलाई लाग्छ यो कुराले धेरै फ्रेसर उम्मेद्वारहरूलाई निराश बनाउन सक्छ। के 5 वर्षको अनुभव नभएकाहरूले आवेदनै नदिँदा हुन्छ त?
त्यस्तो बिल्कुलै होइन। यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने एसेन्सियल र डिजायरेबल बीचको भिन्नता बुझ्न जरुरी छ। एसेन्सियल भनेको घरको जग हो, जग बिना घर बन्दैन। अर्थात् स्नातक नभएको वा उमेर नमिलेको व्यक्तिले आवेदन दियो भने त्यो सुरुमै फालिन्छ। तर डिजायरेबल भनेको घरको छानो वा सजावट जस्तै हो। अनुभव नभएका तर आधारभूत योग्यता पुगेका हजारौं उम्मेद्वारहरूले निर्धक्क भएर आवेदन दिन सक्छन्।
भनेपछि अनुभव नहुनेले पनि जागिर पाउन सक्छन्?
पक्कै पनि। यदि कुनै फ्रेसरले लिखित परीक्षा वा अन्तर्वार्तामा असाधारण प्रदर्शन गर्यो भने उसले पक्कै पनि जागिर पाउन सक्छ। तर यसलाई यसरी बुझौँ, यदि छनौटको अन्तिम चरणमा दुईजना उम्मेद्वारहरूको प्रदर्शन झन्डै बराबर भयो भने दूतावासले कसलाई छान्छ त? पक्कै पनि त्यो 5 वर्षको अनुभव भएको व्यक्तिलाई छनौट गरिन्छ।
अनुभवलाई त्यति धेरै महत्त्व दिनुको पछाडि के कारण होला? के साँच्चै 5 वर्ष काम गरेको मान्छेले दूतावासको काम तुरन्तै सिक्न सक्छ र?
प्रतिष्ठित संस्थामा काम गरेको अनुभव हुनुको अर्थ त्यो व्यक्तिले कार्यस्थलको जटिलता पहिले बुझिसकेको छ। उसलाई कार्यालयको समय व्यवस्थापन, टिमभित्र हुने वैचारिक द्वन्द्वलाई कसरी सम्हाल्ने, इमेल लेख्दा कस्तो शिष्टाचार अपनाउने र दबावको समयमा कसरी शान्त रहने भन्ने कुरा सिकाइरहनु पर्दैन। फ्रेसरहरूलाई यी सफ्ट स्किल्स सिकाउन संस्थाले निकै समय र ऊर्जा खर्च गर्नुपर्ने हुन्छ। अनुभवी उम्मेद्वारले पहिलो दिनदेखि नै आफ्नो उत्पादनशीलता देखाउन सक्छ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ, किनभने योग्यता त पुग्यो, कसैसँग अनुभव पनि होला, तर त्यो योग्यतालाई सही तरिकाले सम्बन्धित अधिकारीको टेबलसम्म पुर्याउन सकिएन भने सबै कुरा शून्य बराबर हुन्छ। मलाई आवेदन प्रक्रिया र आवश्यक कागजातहरू अर्थात् the application ब्लुप्रिन्टको बारेमा जान्न निकै उत्सुकता लागिरहेको छ। यो कुनै वेबसाइटमा गएर क्लिक गर्दै अनलाइन फर्म भर्ने जस्तो अटोमेटेड प्रक्रिया देखिँदैन।
हो, यो अलि फरक छ।
आवेदन कसलाई र कहाँ पठाउने भन्ने कुरा एकदमै प्राविधिक र निर्दिष्ट छ।
विज्ञापन अनुसार आवेदन First Secretary Admin, DPNR, Chancery Wing, Embassy of India, काठमाडौँलाई सम्बोधन गरेर बुझाउनु पर्नेछ। यो सम्बोधन यति लामो र विशिष्ट किन बनाइएको होला? सामान्य रूपमा राजदूतलाई वा मानव संसाधन विभागलाई भनेर लेख्दा के बिग्रिन्छ र?
सरकारी र विशेष गरी कूटनीतिक क्षेत्रमा चेन अफ कमान्ड र प्रशासनिक प्रोटोकलको निकै ठूलो महत्त्व हुन्छ। यहाँ फर्स्ट सेक्रेटरी भनेर पद तोकिएको छ र एडमिन डिपिएनआर भनेर विशिष्ट विभाग नै तोकिदिएको छ। एडमिनले प्रशासन जनाउँछ भने च्यान्सरी विङ भनेको दूतावासको मुख्य प्रशासनिक र कूटनीतिक कार्य हुने भवन हो। दूतावासभित्र भिसा शाखा, व्यापार शाखा, सांस्कृतिक शाखा जस्ता धेरै विभागहरू हुन्छन्।
ए, भनेपछि ठ्याक्कै त्यही विभागमा पुगोस् भनेर हो।
हो नि। यदि कसैले केवल दूतावासलाई मात्र लेखेर आवेदन पठायो भने त्यो पत्र कुन शाखामा जाने भनेर पत्र बाँड्ने कक्षमै अलमल पर्न सक्छ। हजारौं चिठी पत्र र इमेलहरू आउने ठाउँमा खाम वा इमेलमा सही ठेगाना र सम्बोधन छैन भने त्यो कतै हराउन सक्छ वा सम्बन्धित अधिकारीको टेबुलसम्म पुग्न महिनौं लाग्न सक्छ। तोकिएको व्यक्ति र विभागलाई नै ठ्याक्कै सम्बोधन गर्नु भनेको निर्देशन पालना गर्न कति सक्षम छ भन्ने कुराको पहिलो अनौपचारिक परीक्षा पनि हो।
निर्देशन पालना गर्ने कुरालाई कूटनीतिमा ठूलो गुण मानिन्छ। अब कागजातहरूको कुरा गरौँ। विज्ञापनमा के के कागजातहरू समावेश गर्नुपर्छ भनेर एउटा सूची नै दिएको छ। व्यक्तिगत विवरण अर्थात् सीभी, तस्विरहरू, शैक्षिक योग्यताका प्रतिलिपिहरू, अनुभव पत्र आदि। यी डकुमेन्टहरू तयार पार्दा प्राय कस्ता साना गल्तीहरू हुन्छन्?
डकुमेन्ट तयार पार्दा सबैभन्दा ठूलो कुरा प्रष्टता हो। विज्ञापनमा नवीनतम व्यक्तिगत विवरण अर्थात् करिकुलम भिटे भनिएको छ। यसको अर्थ उम्मेदवारले 5 वर्ष पुरानो अपडेट नगरिएको सीभी पठाउनु हुँदैन। आजको मितिसम्म आफूले हासिल गरेका नयाँ सिप र अनुभवहरू त्यसमा प्रष्टसँग समेटिएको हुनुपर्छ। सीभी छिटो र सजिलै पढ्न सकिने, व्याकरणका गल्तीहरू नभएको हुनुपर्छ।
अनि तस्बिरको कुरा पनि छ नि, दुईवटा पासपोर्ट साइजका फोटोहरू।
हो, दूतावास जस्तो औपचारिक निकायमा आवेदन दिँदा सामाजिक सञ्जालमा राख्ने जस्तो क्याजुअल वा सेल्फी फोटो पठाउनु एकदमै अव्यावसायिक मानिन्छ। अनुहार स्पष्ट देखिने औपचारिक पोसाकमा खिचिएको तस्बिर नै प्रयोग गर्नुपर्छ।
सम्पर्क विवरणहरूको हकमा पनि धेरैले गल्ती गर्छन्। आफ्नो सक्रिय रहेको फोन नम्बर र नियमित चेक गरिने इमेल ठेगाना दिनुपर्छ।
शैक्षिक योग्यता र अनुभव पत्रको सन्दर्भमा प्रतिलिपि मात्र पठाउने भनिएको छ नि? एकदम सही। कतिपय मानिसहरूले झुक्किएर आफ्ना सक्कल कागजातहरू नै खाममा राखेर पठाउँछन्, जुन कहिल्यै गर्नु हुँदैन। सक्कल कागजात पछि अन्तर्वार्ताको समयमा मात्र देखाउने हो। आवेदन दिँदा भने ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेटको राम्रोसँग फोटोकपी गरेर क्रमैसँग मिलाएर पठाउनुपर्छ, ताकि फाइल हेर्ने अधिकारीलाई सजिलो होस्।
कागजातहरू पनि तयार भए रे। अब यसलाई बुझाउने अन्तिम मिति र तरिकाको बारेमा कुरा गरौँ। विज्ञापनमा स्पष्ट लेखिएको छ कि आवेदन बुझाउने अन्तिम मिति 31 मार्च 2026 रहेको छ र आवेदन बुझाउनको लागि दुईवटा विकल्पहरू छन्। पहिलो, admin.kathmandu@mia.gov.in मा इमेल मार्फत पठाउने। दोस्रो, राजदूतावासको मूल गेटमा राखिएको बाकसमा भौतिक रूपमै लगेर खसाल्ने। यी दुई विकल्प किन दिएको होला?
यो सुविधा र लचकताको लागि हो। जो काठमाडौँ उपत्यका बाहिर हुनुहुन्छ वा कामको व्यस्तताले गर्दा दूतावाससम्म आउन भ्याउनुहुन्न, उहाँहरूका लागि इमेलको विकल्प एकदमै सुरक्षित र छिटो माध्यम हो। आफ्ना सबै कागजातहरूलाई एउटै पीडीएफ फाइलमा सफासँग स्क्यान गरेर तोकिएको इमेलमा पठाउन सकिन्छ। तर जो काठमाडौँमै हुनुहुन्छ र आफ्नो डकुमेन्ट आफै गएर बुझाउँदा मात्र ढुक्क महसुस गर्नुहुन्छ, उहाँहरूले खाममा प्याक गरेर मूल गेटको बाकसमा खसाल्न सक्नुहुन्छ।
तर यसमा एउटा निकै कडा शर्त छ नि, होइन?
हो, एउटा यस्तो शर्त छ जसलाई बेवास्ता गर्दा सम्पूर्ण मेहनत खेर जान सक्छ। विज्ञापनमा एकदमै कडा रूपमा प्रस्तुत गरिएको नियम छ, इमेलको विषय अर्थात् सब्जेक्ट वा आवेदन राखेको भौतिक खामको बाहिर स्पष्ट रूपमा "Application for the post of Assistant 2026" लेखिएको हुनुपर्नेछ। यो कुनै सामान्य सुझाव होइन, यो अनिवार्य नियम हो।
यदि कसैले इमेलमा आफ्ना सबै कागजात अट्याच गर्यो तर सब्जेक्ट लाइनमा ठ्याक्कै त्यही वाक्य लेख्न बिर्स्यो वा आफ्नै तरिकाले my job application मात्र लेख्यो भने के हुन्छ नि?
त्यस्तो अवस्थामा त्यो आवेदन लगभग सिधै रद्दी टोकरीमा जान्छ भनेर बुझ्दा हुन्छ। सोच्नुहोस् त, दूतावासको त्यो आधिकारिक इमेल ठेगानामा दिनौँ कति सयौं अन्य कूटनीतिक र प्रशासनिक इमेलहरू आउँछन् होला। यदि सब्जेक्ट लाइनमा तोकिएको ठ्याक्कै त्यही वाक्य लेखिएको छैन भने त्यो इमेल रोजगारीको आवेदन हो भनेर सिस्टमले कसरी चिन्ने? अटोमेटेड सिस्टमले त्यसलाई स्प्याममा फालिदिन सक्छ वा सम्बन्धित अधिकारीले खोलेर हेर्दैनन्।
भौतिक खामको हकमा पनि त्यही नियम लागू हुन्छ होला।
पक्कै पनि। गेटमा रहेको बाकसमा हुलाकबाट आएका अन्य चिठीपत्र, म्यागजिन वा बिलहरू पनि हुन सक्छन्। खामको बाहिर स्पष्ट र ठूलो अक्षरमा त्यो वाक्य लेखिएको छैन भने त्यो खाम कुन विभागको हो भनेर चिन्न सकिँदैन। त्यसैले यस्ता साना विवरणहरूमा ध्यान नदिँदा उम्मेद्वार जतिसुकै योग्य भए पनि आवेदन प्राविधिक रूपमै अस्वीकृत हुन्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? जब कसैले यी सबै कडा नियमहरू पालना गरेर सही मितिमा सही ठेगानामा आवेदन बुझाउँछ, त्यसपछिको कदम के हुन्छ? विज्ञापनको अन्त्यतिर छनौट प्रक्रियाको बारेमा लेखिएको छ। छोटकरी सूचीमा परेका अर्थात् सर्टलिस्टेड उम्मेद्वारहरूलाई मात्र फोन कल मार्फत जानकारी गराइनेछ। यसको पछाडिको मनोविज्ञान के हो जस्तो लाग्छ?
यसको स्पष्ट अर्थ हो, आवेदन दिएपछि धैर्यताका साथ फोनको प्रतीक्षा गर्नु बाहेक अर्को कुनै विकल्प छैन। हजारौं आवेदनहरूमध्येबाट दूतावासले आफ्नो मापदण्ड पूरा गर्ने केही सीमित उम्मेद्वारहरूलाई मात्र छनौट गर्छ। यदि आवेदकको योग्यता र डकुमेन्ट्सहरूले प्रारम्भिक मापदण्ड पूरा गर्यो भने मात्र सम्पर्क गरिनेछ।
कतिले त फोन गरेरै सोधपुछ गर्न थाल्छन् नि।
हो, कतिपय मानिसहरू आवेदन दिएको 2 दिनपछि नै दूतावासमा फोन गरेर मैले इमेल पठाएको थिएँ, पाउनु भयो कि भएन वा सर्टलिस्ट कहिले निस्किन्छ भनेर सोधपुछ गर्न थाल्छन्। यस्तो कार्यले उल्टै नकारात्मक असर पर्न सक्छ, किनकि यसले प्रोफेसनलिजमको कमी देखाउँछ। दूतावाससँग हजारौं आवेदकलाई व्यक्तिगत रूपमा जवाफ दिने समय हुँदैन। आफ्नो फोनलाई सधैँ चालु राख्नु र अपरिचित नम्बरबाट आएको कललाई पनि नछुटाई उठाउनु नै आवेदनपछिको सबैभन्दा महत्त्वपूर्ण काम हो।
यो साँच्चै नै एकदमै व्यावहारिक र महत्त्वपूर्ण जानकारी हो। अब यो सम्पूर्ण छलफललाई अलिकति फराकिलो परिप्रेक्ष्यबाट हेरौँ। रोजगारीको खोजीमा रहेका र विशेष गरी कूटनीतिक क्षेत्रमा आफ्नो करियर बनाउन चाहने जो कोहीका लागि यो अवसर किन यति धेरै महत्त्वपूर्ण छ?
भारतीय राजदूतावास जस्तो ठूलो र व्यस्त नियोगमा काम गर्नु भनेको एउटा असाधारण एक्सपोजर पाउनु हो। त्यहाँ काम गर्दा एकजना व्यक्तिले जुन किसिमको प्रशासनिक सिप, अन्तर्राष्ट्रिय सञ्चार कला र उच्च दबावमा पनि शान्त रहेर काम गर्ने क्षमताको विकास गर्छ, त्यो अन्य साधारण कार्यालयहरूमा पाउन असम्भव जस्तै हुन्छ। यहाँबाट प्राप्त हुने अनुभवले भविष्यमा ठूला अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरू वा विभिन्न कूटनीतिक निकायहरूमा उच्च पदमा पुग्नको लागि एउटा बलियो आधारस्तम्भ खडा गर्न सक्छ।
आजको यस विस्तृत छलफलले साँच्चै नै विज्ञापनमा लुकेका सबै साना ठूला शर्तहरू र प्रक्रियाहरूलाई एकदमै प्रष्ट पारेको छ। हामीले शैक्षिक योग्यतादेखि लिएर उमेरको त्यो विशिष्ट कट अफ डेट, अनुभवको वास्तविक महत्व, आवेदन सम्बोधन गर्नुपर्ने सही तरिका र अन्तिम मितिसम्मका सबै प्राविधिक कुराहरूलाई केलायौं। यो छलफल सुनेपछि अब आवेदन फारम भर्दा वा पठाउँदा त्यस्ता साना तर महँगा गल्तीहरू पक्कै पनि दोहोरिने छैनन् भन्ने विश्वास लिन सकिन्छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ। हामी अहिले पूर्ण रूपमा डिजिटल र आर्टिफिसियल इन्टेलिजेन्सको युगमा प्रवेश गरिसकेका छौँ। सबै कुरा एक क्लिकमा हुन्छ। इमेलहरू सेकेन्डभरमै संसारको एक कुनाबाट अर्को कुनामा पुग्छन्। तर यस्तो आधुनिक समयमा पनि यो विज्ञापनमा दूतावासको मूल ढोकामा रहेको बाकसमा भौतिक रूपमै खामबन्दी आवेदन खसाल्न मिल्ने विकल्प राखिएको छ। यसले आधुनिक प्रविधि र परम्परागत कूटनीतिक तथा प्रशासनिक संयन्त्र बीचको सन्तुलनलाई कसरी प्रतिबिम्बित गर्छ? प्रविधि जतिसुकै अगाडि बढे पनि कागज र कलमको आधिकारिकता र मानिस आफै उपस्थित भएर ड्रपबक्समा आफ्नो भविष्यको चिठी खसाल्दाको त्यो मनोवैज्ञानिक सन्तोषलाई आजको प्रविधिले अझै पूर्ण रूपमा विस्थापित गर्न सकेको छैन जस्तो देखिन्छ। यो साँच्चै नै एउटा सोच्न बाध्य बनाउने विषय हो।
कति गहिरो कुरा। सायद कूटनीति भनेकै यही हो, नयाँ प्रविधिलाई अँगाल्ने तर आफ्ना पुराना र सुरक्षित परम्पराहरूलाई पनि नछोड्ने। हामी आशा गर्दछौं कि आजको यो जानकारीमूलक छलफल सुनेर यहाँहरू सबैलाई पक्कै पनि नयाँ कुरा सिक्न मद्दत पुग्यो होला र विशेष गरी यो पदका लागि तयारी गरिरहनुभएकाहरूलाई एउटा स्पष्ट मार्गदर्शन प्राप्त भयो होला। यदि यो प्रस्तुति उपयोगी लाग्यो भने कृपया यो भिडियो वा अडियोलाई लाइक गर्न नभुल्नुहोला। साथै रोजगारीको खोजीमा रहनुभएका आफ्ना साथीभाइ र आवश्यक पर्नेहरूसँग यसलाई सेयर गर्न पनि हामी आग्रह गर्दछौं। तल कमेन्टमा लेखेर आफ्ना विचारहरू पक्कै साझा गर्नुहोला। यस्तै गहिरो र तथ्यपरक विश्लेषणहरू निरन्तर हेर्न र सुन्नका लागि हाम्रो च्यानल न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न विनम्र अनुरोध गर्दछौं। आजको यस विस्तृत छलफलबाट हामी दुवैलाई बिदा दिनुहोस्। सबैलाई धेरै धेरै धन्यवाद दिँदै र आगामी समय शुभ रहोस् भन्ने कामना गर्दै नमस्कार।
नमस्कार।